अनि welcome छ मेरो भ्लगमा, किन भन्दाखेरि मैले चाहिँ यहाँ गोप्रो भित्र हालिसकेँ।
So hello guys, namaste, welcome back to my channel. This is none other than Bhanza Vlog and let's rock. So Bhanza Vlog के
सब केटाकेटी नै हो होइन मेरो लागि चाहिँ, किन भन्दाखेरि म त अब ब्याचलर पनि ड्रप आउट भइसकेको छ, अनि केटाकेटी नै हुन्छ। अनि गाडमा पनि अब धुलो धुवाँ कम हुने खालको सम्भावना छ, तर अहिले चाहिँ एकदम ज्यादा छ, किन भन्दाखेरि विकास हुँदैछ भनेर पनि हो। अनि अहिले केही बोलेको पनि छैन, अस्ति नै न्युज मेरो भिडियोमा भाइ ह्यान्डसेक हान्नु ल। गुड, तिम्रो नाम के हो? अलिक कसरी भन न।
कृष्ण।
20 पछि यसरी कसले भन्यो दुइटा हातमा लड्डु हुँदैन भनेर, देख्न सक्नुहुन्छ यहाँ दुइटै हातमा लड्डु छ। सो यहाँ नजिक चाहिँ दिदीले चाहिँ खाना पस्किँदै हुनुहुन्छ हामी तिनजनालाई। बुवा चाहिँ घरमा खाना नखानु हुने अरे। तरकारी देख्न सक्नुहुन्छ, तरकारी
आलु कोपी।
आलु कोपी अहिलेको फेभरेट तरकारी हो होइन। सो गाइज अब म चाहिँ तपाईँहरूलाई गाईघाटको धुलो धुवाँ देखाउन आँटेको छु।
यता यता यता।
अनि welcome छ मेरो भ्लगमा, किन भन्दाखेरि मैले चाहिँ यहाँ गोप्रो भित्र हालिसकेँ।
So hello guys, namaste, welcome back to my channel. This is none other than Bhanza Vlog and let's rock. So Bhanza Vlog के दयाराम भ्लग तपाईँहरू झिक्किनु भयो होला। यो चाहिँ खासमा भान्जा भ्लग होइन, दयाराम भ्लग।
हरकत देख्नु केटाकेटीको छ, ए बचपनको के अरे भन्छ यो डाइरेक्ट भन त,
मलाई आएन हौ।
कुरा गर्छ छप्पनको बाला बच्चा छ बचपनको।
जे भने गाइस, जे भने मलाई चिन्नुहुन्छ होला तपाईँले, मलाई खासमा फुटाइदिन्छु म।
सो आज चाहिँ तपाईँहरूलाई म अहिले ऊ देखाउन आँटेको छु, यहाँ गाडको विकास हुँदैछ, अन्त विकासहरू के कस्तो भइरहेछ भनेर। अनि अझ भान्जालाई यो एउटा उपहार
थम्बनेल।
थम्बनेलको लागि फोटो खिचिराखौँ। ल अनि भान्जी के भन्नु छ मलाई?
राम्रोसँग जानु।
भान्जीको टिकटकमा एउटा दुइटा केटी पठाइदिनु पऱ्यो मलाई, माइजू खोजिदिनु पऱ्यो। के छ भान्जी विचार? हस् भनेको छ।
मेरो एउटा सदस्य, मेरो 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 सेटअपमा, यति सेटअपमा मेरो एउटा के भन्छ, एउटा सदस्य थपिएको छ, यसलाई पनि माया गरेर।
आज मलाई साथीले भनिरहेको थियो तपाईँको फोटो। मामा, तपाईँ आकृति विश्वकर्मालाई चिन्नुहुन्छ?
हजुर।
सेन्सेलाई? आकृति सेन्सेलाई चिन्नुहुन्छ तपाईँ?
कहाँको?
कहाँको थाहा छैन, मेरो घर कहाँ, म यसो अब सोधिरहेको थिएँ कि अनि तिम्रो मामालाई, तिम्रो भिडियो मैले देखिरहेको थिएँ, मामालाई तिम्रो मामालाई म चिन्छु भनेको थिएँ कि अनि।
ए ल ल बिग फ्यान भन्दै नि त नि।
ल।
मेरो कारणले तिमी चिनिने चाहिँ अलिक ध्यान दिएर है फेरि साथीहरू फेरि।
अँ ल।
ल गाइज, ल ल ल ल गाइज,
होइन क्या, अनि मैले घर पिकनिक खाना
ल ल भान्जा ल ह्यान्डसेक
ल गाइज, ल गाइज,
जानुपर्छ त्यो कुरा भनेको होइन।
ल। ल अब म यस्तो अन्धकार छ होइन, अब लाइट साइट पनि छैन अहिले, लाइटहरू भइहाल्छ। सो मेरो बाइकमा चाहिँ मैले अब अलिकति नयाँ अपडेट हालिरहेको छु, कस्तो भन्दाखेरि ल
अलिकछिनमा बत्ती बालेर जानु।
ल ल क्यामराम्यान ए पाले भाइ यस्तो यस्तो हालेको छु मैले यो। अनि अरू त सब ठिकै छ, तेल चाहिँ कम छ भन्नु होइन, तेल कम छ के भन्नु अब। एनिवेज ल ठिक छ। ल गाईघाटको के भन्छ प्याराडाइसदेखि निक्लिने बाटो हो। अनि यहाँ नजिक चाहिँ भर्खर केटाकेटीहरू जाँदैछ स्कुलदेखि। यो 10-12 पढ्ने सब केटाकेटी नै हो होइन मेरो लागि चाहिँ, किन भन्दाखेरि म त अब ब्याचलर पनि ड्रप आउट भइसकेको छ, अनि केटाकेटी नै हुन्छ। अनि बाटोहरू पुरा बनिरहेछ क्या, यहाँ नजिक सिटीवाला छ। म चाहिँ खासमा यो बाटोबाट निक्लिनु पर्ने तर छैन, यता पुरा अब के भन्नु अब अरू सब ठिकै छ। अनि बाटोहरू बन्दैछ बिस्तारै, गाडमा पनि अब धुलो धुवाँ कम हुने खालको सम्भावना छ, तर अहिले चाहिँ एकदम ज्यादा छ, किन भन्दाखेरि विकास हुँदैछ भनेर पनि हो। अनि अहिले केही बोलेको पनि छैन, अस्ति नै न्युज पनि छोडेको थियो, के भन्दाखेरि हाम्रो यो बाटोहरू चाहिँ राष्ट्रिय होइन ग्लोबल ब्याङ्क र यो नगरपालिकाको टाइअपसँग भनौँ न सहकार्यले चाहिँ बनिरहेछ भनेर। अनि यहाँ यो चाहिँ पिपल चोकदेखि उतापट्टिको यो दुईवटा बाटो, यतापट्टिको बाटो र यो बाटो चाहिँ पुरा ब्लक छ, यतापट्टिबाट जानुपर्ने हुन्छ हामी। अनि देख्न सक्नुहुन्छ चकचक मैया। अनि यो बाटोबाट जानुपर्ने हुन्छ हामी चाहिँ। अनि हाम्रो यहाँ नजिक नानाको पसल मलाई चिन्नुहुन्छ तपाईँहरूले चाहिँ, यो सुँगुर पसलमा गएर तपाईँहरूले मासु लिनु भने मेरो नाम लिएर तपाईँलाई डिस्काउन्ट हुन्छ। सो त्यति नै भन्न चाहेँ। अनि यो बाटो अघि हामीले यहाँबाट चाहिँ उतो किनेको थियौँ, अनि बजाज सोरुम यहाँबाट मैले बाइक निकालेको पनि 2 वर्ष हुन लागिसक्यो। सो गाइज अहिले त के भन्नु अब यस्तै छ। अनि धुलो हेर्नु देख्नु यहाँ बाइकको त्यो लाइटमा पनि कति धुलो देखिराख्नु भएको होला होइन, लाइट पुरा धुलै धुलो छ। अनि अहिले गाईघाटमा अहिले यस्तै चलिरहेछ। यतापट्टि ब्याङ्क लाइनको यो त्यही बाटो पनि ब्लक भएको छ भन्नाले त्यो भनौँ न शाखा बाटोहरू चाहिँ ब्लक भएको कारणले गर्दाखेरि अलिकति मान्छेहरू चाहिँ ज्यादा के भन्छ भिडभाड भएको जस्तो देखिन्छ, तर त्यस्तो होइन। सो मेरो एउटा साइड लाइट पनि बिग्रेछ के हो, फास्ट फास्ट मुभमेन्ट भइरहेछ त। अनि यस्तो छ हाम्रो गाईघाटको मेन चोक। अनि ठिकै छ, जे होस् राम्रै छ भनौँ। कल आयो हौ, कल काटिसकेँ मैले। अनि बेलुका राति यस्तो हुन्छ गाईघाटतिर। अनि यहाँ नजिक चाहिँ टेम्पू स्टेसन, अनि बाटो सर र आनन्दको बाटो छ पुरा। भन्दै गरौँ भने अब होइन क्षमा गरौँ, जाडो हुन्छ। फोन आइसकेको थियो, मैले फोन रिसिभ गरी पनि सकेँ। अनि हाम्रो मिसहरू हुनुहुन्छ, राम्रै राम्रै मिसहरू पढाएर कता पढाएर जानुहुँदैछ। यो त यतापट्टिको त शिक्षा जस्तो लाग्यो, तर बोलाउँदिनँ म, अब यस्तो जिस्काएर नै भन्छ त्यही भएर। अनि यो चाहिँ हाम्रो त्रियुगा पुल, अनि यतापट्टि शान्तिधाम। अनि यो त्रियुगा पुलमा चाहिँ ट्याक्कसँगले यता अस्ति नै चाहिँ रमाइलो भएको थियो छैटमा। यो फल्टाङ खुल्टुङले पनि यार जिन्दगी कहिले न डट बाइकै किन्नु भन्थ्यो बाउले, ठिकै गरे भए ठिकै भनेको भन्नु पनि मिलेको छैन। यो एउटा बाइक पनि भयो आफ्नो सम्पत्ति भनेको नाममा एउटा मात्र बाइक झन्डै छिरेको यार यो बाइक। त्यही भएर गाडी हाँक्दाखेरि चाहिँ सक्दो फोन रिसिभ गर्नुभन्दा पनि रोकेर रिसिभ गर्दा राम्रो, नत्र अहिले यस्तो तारमा लम्बै उनिएको भए त गाह्रो हुँदैन थियो त होइन। अनि अहिले पुरा नाइट गाडीहरू गइरहेछ काठमाडौँतिर, अगाडि अगाडि देख्न सक्नुहुन्छ तपाईँले। अनि म जाँदैछु अहिले यहाँ, अब यहाँबाट गएर म साथीलाई रिसिभ गर्नेछु। यहाँ नजिक एउटा बुक लिनुपर्नेछ, अनि जानुपर्नेछ म लच्का। यहाँ नजिक चाहिँ लच्का हो यो। तरिकाले धुलो उठेछ त यार, के भएको यस्तो पुलमा पनि होइन। यस्तो नाइटमा गइरहेर आइदिन्छ नि गाडीहरू होइन, के भन्नु अब, भन्नु केही छ छैन नि, भन्नु सकिन्छ त सकिँदैन नि। यस्तो बाटो छ होइन साथीहरू, के भन्नु अब, ओभरटेक हान्नै पर्छ न त धुलो खाएर फाँक बनाइन्छ, स्याक खानिदिन्छ होइन। साइडपछि कताको बाल्छ नि कता छेडिदिन्छ कि यस्तो। तिमी स्वागत छ मेरो भिडियोमा भाइ, ह्यान्डसेक हान्नु ल। गुड, तिम्रो नाम के हो? हाँ, अलिक कसरी भन न। बिसमा के त? तामाङ। ल गुड। यस्तरी जान्छ केटाहरू। सो म र मेरो साथी यहाँ जाँदैछौँ घर। यस्तो रातो ए राति राति। कहिले? ए त्यो भाले खाँदाखेरि? ए अँ। सो उहाँहरूले चाहिँ डिम अपडाउन गर्छ, यहाँ हाम्रोमा चाहिँ अपडाउन गर्ने सिस्टमै छैन। ए सुसन हानिदिन्छ, लाइट हेर्नुपर्छ नि त्यो साइड लाइट। सो अब
यार
ए अँ चाहिँ के हो भन्दाखेरि भर्खर निर्माण कार्य हुँदैछ बाटो। अनि यो बाटोमा चाहिँ कालो पत्रे बिछाएको अरे कि यो के भन्छ अलकत्रामा पुरा अलि बिस्तारै हाँक न यार, बोलेको पनि सुनियोस्
साह्रै।
होइन। अँ कस्तो भन्दाखेरि यहाँ नजिकै पुरा मोटी तेल मात्र गर्ने रहेछ कि, मोटी तेल मिसाएको अलकत्रा हालेको छ। मासालाई मेरो अर्को बाइक नकिनिकन नि यो पत्रा उकिन्छ जस्तो लागिरहेछ मलाई।
होइन के हुन्छ
हो।
पुरा त हुन्छ नि त्यो पातलो ल्याएर त्यो हालेको छ पुरा मोटी तेल मात्र हालेर मोटी तेल मात्र गनाइरहेछ।
एकदम
तपाईँहरूले चाहिँ यो सम्बन्धित निकायसम्म यो भिडियो पुगाइदिनु होला, किन भन्दाखेरि यो
अनुगमन टोली रे, अनुगमन टोली रे,
अनुगमन टोली नजिक पुगाइदिनु होला यो भिडियो। म तपाईँहरूलाई चाहिँ यो फेसबुकमा नत्र युट्युबमा टिकटकमा हालिदिनेछु, प्लिज सेयर गर्नु होला
सबैजनाले हेर्नु होला।
सबैजनाले हेर्नु। किन भन्दाखेरि यो हाम्रो गाउँको विकासको कुरा आएको सवाल छ। यो ठेकदारहरूलाई टेन्डरवालाहरूलाई त उनीहरूले त बनाइन्छ, पैसा खाइन्छ, हिँडिन्छ, तर पछि दुःख पाउने भनेको हामीले नै हो साथीहरू।
गाडी हाँकेर चालक
गाडी हाँक्नेहरूले, यो यहाँ घरको बासिन्दाहरूले पनि हो नि त, अब धुलो उड्छ, सर्वसाधारण जनताहरूले चाहिँ दुःख पाउने हो खासमा चाहिँ।
सर्वसाधारण जनताले
त्यो भएर चाहिँ यो सक्दो भिडियो सेयर गर्नु होला।
होइन हल्का पाएको छ
अलकत्रै हो क्या पागल, यहाँसम्म हालेको अलकत्रै।
तेल हो क्या मोबिल मुला उता हालेको छ र के।
म अहिले घर आइसकेको छु। कपाल बिग्रेर हेलमेट यार यस्तै हो। अहिले काम साम सकेर मेरो यहाँ पिम्पल्स सुनायो, म चाहिँ यहाँ गाईलाई खोले खुवाउँदैछु। खोले खाँदै हुनुहुन्छ गाईले। अनि त्यहाँ बाछा छ, खोले खा मस्त तरिकाले। यसमा चाहिँ पुरा हुन्छ नि मान्छेहरूले नखाने कुराहरू पनि हालेको छ, के भन्दाखेरि सक्खर अनि नुन अनि के भन्छ मकैको पिठो, भुस, चामल सरीको भुस नि, फेरि त्यो खुदी चामल हुन्छ नि त्यो पनि पुरा मस्त तरिकाले खाइरहेछ। सो गाइस यसलाई चाहिँ के भन्छ, जेरी भन्छ। यो चाहिँ मैले खाँदैछु। हाम्रो घरमा यस्तो खाने केटाकेटी छैन क्या, because सबभन्दा सानो भनेको यो घरमा मै हो। अनि म पनि घरमा हुँदिनँ। अनि यस्तो सामानहरू चाहिँ पुरा फ्रिजतिर त्यो पोकापोकीतिर ज्यादा हुन्छ। त्यति साह्रो म पनि खोज्दिनँ कि यस्तो के छ खानेकुरा नै भन्ने कुरा हेर्दिनँ। भाषा छ छैन भने चल्दिहालेँ त्यस्तो हुन्छ। अनि यस्तो कुरा चाहिँ त्यति धेरै त्यो युज हुँदैन, खाँदैन। मम्मीले पनि कति खानुहुन्छ होइन एक्लैले, बुवा पनि बाहिर बाहिर। अनि यही हो खुवाइ मस्त तरिकाले भात साग पाकिसक्यो। अब बुवालाई पर्खायो। मम्मी हाम्रो घरमा यसो खाने मान्छे छैन नि त होइन, धेरै
कतै खेपे लड्डु नै खाँदा खाँदा म अघाइ जान्छु, यो त खाएकै छुइनँ अहिले।
यस्तो गुलियो कुराहरू धेरै हुन्छ, लड्डु, जिलेबी, यस्तो सुन्तलाहरू।
सुन्तला
अनि ल्याएपछि 1 किलो ल्यायो भने पनि 3 दिनसम्म पुग्छ क्या,
ए हप्तै दिन पुग्छ हौ, हप्ता दिन।
हप्तै दिन पुग्छ भनिसकेपछि यस्तो खाने बच्चा बुच्ची नभएर पनि हो। अनि अब मैले बिगारेर जन्माउने बच्चा बुच्ची कमेडी हान्दै मै त छु बच्चा बुच्ची खानुको लागि, कहाँ बच्चा बुच्ची बनाउनु। अनि त्यो भएर चाहिँ ज्यादा रहन्छ। अनि हामी अब बुवालाई पर्खिने अनि खानासाना खाने। फ्रिजमा के के छ भनेर देखाउँछु ल। यहाँ सुन्तला, अनि यहाँ लड्डु, अनि यहाँ चाहिँ यो चाहिँ जेरी भनेपछि यस्तो कुराहरू चाहिँ। अनि यहाँ चक्लेट अनि आइसक्रिम छ, चक्लेटी होइन। भनेपछि यो कुराहरू चाहिँ खाने मान्छे नभएर हो क्या। अनि म आएको बेलामा लामलाम खाइदियो चलिदियो। पछि यसरी कसले भन्यो दुइटा हातमा लड्डु हुँदैन भनेर, देख्न सक्नुहुन्छ यहाँ दुइटै हातमा लड्डु छ। सो यहाँ नजिक चाहिँ दिदीले चाहिँ खाना पस्किने हुनुहुन्छ हामी तिनजनालाई। बुवा चाहिँ घरमा खाना नखानु हुने अरे। तरकारी देख्न सक्नुहुन्छ, तरकारी
आलु कोपी।
आलु कोपी अहिलेको फेभरेट तरकारी हो होइन नि, अहिलेको लेटेस्ट ट्रेन्डिङमा चलेको तरकारी आलु कोपी।
कोपी त जहिले पनि चले, ए के अरे आलु त चलेकै हो।
आलु चाहिँ चलेको हुन्छ भन्नाले कोपी चाहिँ उठेर प्याज स्याज ए के भन्छ ऊ कोपी पटाएर यहाँ म पोखरी आइसकेको छु। पोखरी मोबाइल नझरोस् ट्याक्कसँगले। अब यो मोटर चलाउनु पर्नेछ। मोटर चलाउनु भन्दाखेरि माछा आज देखिरहेको छैन त हौ। चाहिँ यहाँ पोखरीमा पानी पटाइछ, पानी मोटर चलाएर पानी पटाउनु थालिसकेँ। माछाहरू चाहिँ अहिले चाहिँ अलि चिसै भएको कारणले गर्दाखेरि भित्रभित्र छ, अलि ठुल्ठुलो भएर पनि होला क्या पुरा होइन, पुरा भित्र छ जस्तो। ऊ आउँछ एकचोटि गइजान्छ, त्यस्तो छ। उतो फुच्चे भाइ रोपाइँ हुँदैछ, बुवाले मल र आलु हाल्दैछ। यहाँ छ आलु र मल, अनि म चाहिँ पुर्नु पर्ने। अनि कुकुरहरूको मोह छ त्यहाँ नजिक। ओए कुकुर, त्यहाँले सुन्दैन। यहाँ नजिक यसरी छ। अब यो पुर्नु पर्ने छ, कति टाइम लाग्छ। आज चाहिँ मैले आलु सालु रोपिसकेँ, अनि भोलि धानहरूको लागि चाहिँ काम छ। अनि thanks for watching. अनि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद। अनि सब्सक्राइब गरिदिनु होला।